एमसीसीको विरोधमा संसद भवन नयाँ बानेश्वर र आसपासका क्षेत्रमा प्रदर्शन भइरहेको छ। प्रतिनिधि सभामा 1 बजे एमसीसीमाथि छलफल हुने भनिएपछि 12 बजेदेखि नै भेला भएकाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता सहभागी छन्। अहिले माइतीघर, बबरमहल, बानेश्वर, मिन भवन लगायतका क्षेत्रमा नाराबाजी भइरहेको छ। सरकारले पनि ती क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता रमेश धमला बानेश्वर क्षेत्रबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, एमसीसीको विरोधमा प्रदर्शन आज पनि भइरहेको छ, त्यहाँको अवस्था के छ?
श्रीजी, अहिले हामी बानेश्वर चोकमा छौँ। संसद भवनको ठिक अगाडिपट्टि रहेको चोकमा केही बेर अघि मात्रै एमसीसीको विरुद्धमा रहेका समूह र प्रहरीबीच निकै झडप भएको थियो। मेरो पृष्ठभूमिमा देखिएको दृश्य प्रहरीले प्रदर्शनमा सहभागी भएकाहरूलाई पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेर अहिले तितरबितर पारेको छ भने केही बेर अगाडि विभिन्न छवटा राजनीतिक दल तथा एमसीसीको विरुद्धमा रहेका समूहले यो चोकमा प्रदर्शन गरेका थिए र उनीहरू र प्रहरीबीच भएको झडपका कारण केही बेर यो क्षेत्र तनावग्रस्त अवस्थामा पुगेको थियो। यद्यपि अहिले प्रहरीले सबै प्रदर्शनमा सहभागी भएका जसले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए उनीहरूलाई तितरबितर पारेर बिजुली बजारको पुलसम्म पुर्याएको छ र अहिले केही बेर अगाडि मात्र भएको झडपमा खासै कुनै त्यस्तो कुनै घाइतेहरू भन्ने भएका छैनन्। यद्यपि संसद चलिरहेको अवस्थामा संसद भवनको ठिक बाहिर भने प्रदर्शनमा रहेका प्रदर्शनकारी र प्रहरीबीच विगत केही दिनदेखि नै लगातार झडप हुँदै आइरहेको छ, जुन श्रृङ्खला आज पनि देखिएको छ। सभाको जुन एमसीसीको विरुद्धमा रहेका प्रमुख राजनीतिक दलहरू विशेष गरेर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका कार्यकर्ताहरूले शान्तिपूर्ण रूपमा आफ्ना विरोधका सभाहरू चलाइरहेको बेलामा अन्य समूह पनि यो रूपमा मिसिन आइसकेपछि अवस्था केही तनावग्रस्त अवस्थामा पुगेको थियो र ती समूहले सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गर्ने र पानीका बोतलहरू हान्न थालेपछि सुरक्षाकर्मीसँग झडपको अवस्था सिर्जना भएको थियो। श्रीजी, र अहिले प्रदर्शनकारीलाई सुरक्षाकर्मीले तितरबितर पारेर।
बानेश्वरमा भएको प्रदर्शनका कारण रमेशजी, बानेश्वरमा भएको प्रदर्शनका कारण काठमाडौँको ट्राफिक व्यवस्था पनि अस्तव्यस्त बनेको छ, यसको व्यवस्थापन कसरी हुँदैछ?
श्रीजी, अहिले काठमाडौँको मुख्य सडक जो बानेश्वर छ यो ठाउँबाट अधिकांश यात्रु तथा आम मान्छेहरू आवाजात गर्नुपर्ने मुख्य बार सडक हो यो। त्यसैले प्रहरीले बिहान 12 बजेदेखि नै यो ठाउँमा प्रदर्शन हुने र एमसीसीको विरोधमा विभिन्न समूह आउन सक्ने सम्भाव्यलाई मध्यनजर गर्दै माइतीघर तथा पुतली सडकबाट सवारी साधनलाई अन्यत्र डाइभर्ट गरिसकेको थियो। त्यसपछि त्यस्तै गरेर नेमकिपा नेपाल मजदुर किसान पार्टी लगायतका अन्य राजनीतिक दलहरूले संसद भवनबाट कोटेश्वरतर्फको बाटोमा पनि आफ्नो यो एमसीसी विरुद्धको चाहिँ विरोध सभा गरिरहेकोले गर्दाखेरि कोटेश्वरदेखि पुतली सडकसम्म कोटेश्वरबाट आउने सम्पूर्ण सवारी साधनलाई अन्यत्र बाटोबाट डाइभर्ट गरिएको थियो, जसले गर्दा अहिले फेरि यो ठाउँमा अवस्था अलिकति अस्थिर र अशान्त रहेका कारण यो क्षेत्रबाट कुनै पनि सवारी साधनलाई चल्न दिइएको छैन भने उता थापाथलीबाटै यो बानेश्वर क्षेत्र आउन सक्ने सवारी साधनलाई डाइभर्ट गरिएको छ भने यता पाटन एरियाबाट जुन ललितपुर क्षेत्रबाट आउन सक्ने सवारी साधनलाई पनि करिडोरबाट जानलाई ट्राफिक प्रहरीले व्यवस्था मिलाएको छ। र अहिले यो स्थान निकै तनावग्रस्त भएकोले यो क्षेत्रका सम्पूर्ण व्यवसाय बन्द गरेर सटरहरू लगाएर व्यक्तिहरू छतछतबाट यो अवस्थालाई निहालिरहेको हामी देख्न सक्छौँ। किनभने 12 बजेपछि जुन एउटा तनावग्रस्त स्थिति सिर्जना भएको थियो, सुरक्षाकर्मीको निकै बाक्लो तैनाती गरिएको थियो। खास गरेर गत आइतबार संसदमा एमसीसी पेश भएको दिन नै जुन एक खालको झडपको अवस्था सिर्जना भएको थियो।
र त्यतिखेर सुरक्षाकर्मी र प्रदर्शनमा सहभागी भएकाहरूको ठूलो सङ्ख्यामा घाइते भएपछि आज सुरक्षा निकायले थप सतर्कता अपनाएर आफ्नो कारबाहीलाई अगाडि बढाएकोले गर्दाखेरि प्रदर्शनकारीबीच भएको झडपमा अहिले पनि हामी देख्न सक्छौँ तनावग्रस्त स्थिति सिर्जना भएको हो र यसलाई नियन्त्रणमा लिने प्रयास सुरक्षाकर्मीले गरिरहेको छ। र यो आजको व्यवस्था नियन्त्रणका लागि करिब 1500को सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल समेत गरेर। श्रीजी,
रमेशजी, नेपाल मजदुर किसान पार्टीले स्कुले विद्यार्थीलाई समेत प्रदर्शनमा उतारेको भन्ने सूचना पाइएको छ, यो साँचो हो कि होइन?
मजदुर किसान पार्टीले खास गरेर आइतबार पनि एमसीसीलाई संसदमा लैजाने को विरोधमा एक खालको आफ्नो विरोध सभा जस्तो आयोजना गरेको थियो। यद्यपि ती प्रमुख राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले त्यस्तो कुनै उच्छृङ्खल गतिविधि गरेका थिएनन् भन्ने सुरक्षाकर्मीसँग सूचना थियो। त्यस्तै आज पनि भक्तपुरतिरबाट आएका जो प्रदर्शनमा सहभागी हुन अथवा एमसीसीको विरोधमा सहभागी हुन आएकाहरू थिए, उनीहरूलाई संसद भवनको उतै तिनकुने साइडतिरै रोकिएको छ भने यो क्षेत्रबाट माइतीघरबाट आएका अर्को समूह हो, जसमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका कार्यकर्ता सहितका अन्य विरोधमा रहेका दलहरू सहभागी छन्। त्यस्तै एमसीसीको विरोधमा विगत केही महिनादेखि नै पटक पटक आफ्नो प्रदर्शन र विरोध सभा गरिरहेका समूह पनि आज यो प्रदर्शनमा सहभागी भएका कारणले गर्दाखेरि राजनीतिक दल र एमसीसीको विरोधमा रहेका अन्य समूह बीचको जुन सामूहिक प्रदर्शनले गर्दाखेरि अवस्था अलिकति अस्थिर बनेको थियो। नेपाल मजदुर किसान पार्टीबाट सहभागी भएका कार्यकर्तालाई आज तिनकुने क्षेत्रमै रोकिएका कारण उहाँहरूको एकै ठाउँमा बसेर सामूहिक रूपमा त्यो विरोध गर्ने स्थिति भने आज देखिएको छैन। उहाँहरूसँग भने प्रहरीको त्यस्तो खासै कुनै झडपको अवस्था सिर्जना भएको छैन।